आज हामी तेस्रो दिनमा छौँ। तेस्रो दिनमा आज हामीले खास चार्ट प्याटर्न, चार्ट से चलाउने, नेप्सेको चार्ट कसरी चलाउने भनेर मैले समेट्ने प्रयास गर्छु। अब नेप्सेको चार्ट भनेको यो इन्टरफेसको, यो इन्टरफेसमा यहाँ सबै इन्डिकेटरहरू हुन्छन्। यी कसरी ल्याएर यहाँलाई यसका टुल्सहरू छन्, यहाँ धेरै टुल्सहरू छन् हाम्रो, यिनीहरूलाई कसरी प्रयोग गर्ने भनेर हामीले योतिर चाहिँ जान्छौँ। आज सबभन्दा पहिले मैले यहाँलाई यो त्यो नेप्सेको चार्ट कसरी ल्याउने भन्नेतिर जान्छु म। त्यसको लागि के गर्ने भने सबभन्दा पहिला गुगलमा जानुहुन्छ। गुगलमा गइसकेपछि नेप्से अल्फा चार्ट भनेर गुगलमा टाइप गर्नुहोस्। नेप्से अल्फाको चार्टमा गएर यसरी खोल्नुहोस्। यो यसरी खुल्छ। यो चाहिँ नेप्सेको अल्फाको चार्ट खोल्यो यो चाहिँ है। यो चार्टमा खोलिसकेपछि यहाँ तल आछ माथिको क्यान्डल हो, तलको यो भोल्युम हो, यो सँगै आउँछ। डिफल्ट सेटिङमा खोल्ने बित्तिकै सँगै आउँछ। सबभन्दा त पहिला त यो हाम्रो यो नेप्से अल्फाको चार्ट एउटा पेड भर्सन हुन्छ, एउटा फ्री भर्सन पनि हुन्छ। अनि यदि तपाईँहरूले पहिलोचोटि चलाउनु भएको छ भने यो यहाँ फ्री लगइन फर लाइभ भने हुन्छ यहाँ हो। यहाँ क्लिक गरेर तपाईँले यहाँ रजिस्टर गरेर, यदि अगाडि रजिस्टर भइसकेको छ भने युजर नेम र पासवर्ड हाल्नुहोस्, त्यसपछि लगइन गर्नुहोस्। यदि गर्नु भएको छैन भने फ्री रजिस्टर गर्नुहोस्। फ्री रजिस्टरमा कन्फर्म भरिसकेपछि सबमिट गर्नु भएपछि तपाईँले यो नेप्सेको अल्फाको चार्ट खुल्छ। यो फ्री रजिस्टर हो। र इनकेस त्यस्तो भएन भने नेप्से अल्फाको पेड भर्सन पनि हामीले लिन सकिन्छ। यो इन्टरफेस आउँछ। यो इन्टरफेसमा अब यहाँ क्यान्डल देखाएको हुन्छ। यसको राइट साइडमा हेर्नु होला, यहाँतिर यो प्राइस देखाएको हुन्छ। यहाँ नेप्से यहाँ जस्तो 2734मा आज बन्द भएको रातो देखाइएका छन् हो, त्यसै गरी यहाँ सबै प्राइसहरू छन्, कति अङ्कमा गएर नेप्से बन्द हुने भनेर यहाँ देखाउँछ। अनि यो क्यान्डलहरू भयो। यो क्यान्डलमा हजुरहरूले माउस लाने बित्तिकै यो माउस लगाएपछि क्यान्डलले बताइदिन्छ कहाँ ऊ यहाँ माथिको इन्टरफेसमा है। यहाँ मैले लाइन गरेर देखाउँछु तपाईँहरूलाई। हो, यहाँनिर चाहिँ यो लाइनमा हेर्नु होला, यहाँ यसलाई अलि मोटो गराएर मैले राखेँ। हो, यो मैले अन्डरलाइन गरेको लाइनमा यहाँ प्राइस देखाएको छ कि यो क्यान्डलमा लानुहोस्। क्यान्डलमा लाने बित्तिकै यहाँतिर अन्डरलाइन गरेको ठाउँमा के देखाएको त, कतिमा ओपन भएको त्यो दिनको प्राइस, हाई कहाँ पुगेको, लो कति भएको, क्लोज कतिमा भएको र चेन्ज कतिमा भएको। जस्तो मैले अन्तिममा देखाएको छु त्यो प्राइस ओ भनेको ओपन है, त्यो आज 2754 रुपियाँ 56 पैसामा ओपनिङ भएको। त्यस्तै हाई चाहिँ त्यो 2757.38मा हाई पुगेको, लो 2728.11मा लो भएको र क्लोज चाहिँ 2734.83मा लो भएर अन्तिममा 14.13 अङ्कले घटेर अथवा पर्सेन्टेजमा 0.51%ले घटेर अनि बन्द भएको हो। यो हरेक दिनको क्यान्डलमा जुनमा लानु भयो भने यो मैले अन्डरलाइन गरेको छु यहाँनिर, त्यहाँनिर चाहिँ देखाइदिन्छ यसरी। नेप्सेको समग्रमा प्राइस कतिमा क्लोज भएको छ भनेर फेरि यतातिर अङ्कमा देखाइदिन्छ। नेप्से जस्तै गरी अरू स्टक्सहरू पनि देखाउँछ। अब तपाईँले यो चार्टलाई यसरी चलाउनु पर्यो, ठुलो सानो गर्नु पर्यो भने यस्तै जुम इन जुम आउट गर्नु पर्यो। जुम इनमा अब तपाईँले भर्टिकल एरियातिर बढाउनु परेको छ भने यो प्राइस भएको ठाउँमा माउसलाई लाउनुहोस्। माउसलाई लगाएर राखिसकेपछि यसरी एरो आउँछ। यहाँ हेर्नु, माउसलाई ध्यान दिएर हेर्नु होला, मैले माउस जता जता लान्छु त्यता हेर्नु होला। यहाँ यो एरो आउँछ, डबल एरो आउँछ। यो प्राइसमा लगेर गर्नु भने त्यहाँ गएर माउस क्लिक गरेर मासतिर तान्नु भने यसरी चार्टको हाइट बढ्छ। फेरि तलतिर खुम्च्याउनु भयो भने चार्टको के बन्यो, चार्ट तलतिर खुम्चिन्छ। यसरी जुम इन जुम आउट चाहिँ भर्टिकल्ली यसरी हुन्छ। त्यसरी भर्टिकल्ली भए जस्तै यसको होरिजेन्टल्ली पनि हुन्छ। होरिजेन्टल्ली फेरि के त भन्दा तल फेब्रुअरी मार्च अप्रिल भनेर तल मन्थ देखाएको छ तलको बारमा। तलको बारमा फेरि माउस लानु भएपछि यसरी डबल एरो आउँछ माउस। त्यहीँ गएर माउसलाई क्लिक गर्ने, क्लिक गरेर ड्र्याग गर्ने के राइट साइडतिर यसरी ड्र्याग गऱ्यो भने यसरी खुम्चिन्छ चार्ट। लेफ्ट साइडतिर यसरी चाहिँ लानुभयो भने यसरी तन्कन्छ। ए राइट साइडतिर ल्याउनु यसरी खुम्चिन्छ है, यसरी खुम्चिन्छ। ए ल हेर्नु होला, यसरी भर्टिकल लाइनमा यता स्केलमा फेरि प्राइसमा राख्नुभयो भने यसरी खुम्चियो बढ्यो, खुम्चियो बढ्यो, यसो छ। र अब हामीले यहाँ यो गरिसकेपछि अब तपाईँले अगाडिको चार्ट हेर्नु पऱ्यो। फेरि यहाँ बिचमा यो ब्ल्याङ्क ठाउँ हुन्छ, बिचमा लगेर माउसलाई राख्नुहोस्, यसरी ड्र्याग गर्नुहोस् तलतिर माथितिर दायाँ बायाँ तल माथि यसरी गरेर चलाएर अगाडि अगाडिको प्राइस हेर्नु पऱ्यो नि पहिला पहिलाको हो भने यसरी बिचमा क्लिक गर्ने, ड्र्याग गर्ने, तान्ने, तानेपछि पछाडि खुल्छ। त्यसै गरी माथिको ल्याउनु पऱ्यो भने यसरी यो चार्ट चलाइन्छ। र अझ आज हामीले चाहिँ सिक्ने भनेको के हो भन्दा यो चार्टमा हामीले अब टेक्निकल एनालाइसिसमा मैले कतिवटा इन्डिकेटर कति दिन चाहिँ कतिवटा इन्डिकेटर चलाउने भनेर सबै देखाएको छु तपाईँहरूलाई हिजो अस्तिको सिलेबसमा। त्यो चाहिँ सबै हामीले जति गर्छौँ यहीँ बसेर गर्ने हो है। अनि एउटा फन्डामेन्टलको क्लास मात्रै बाहिर हुन्छ यो चार्टभन्दा बाहिर, अरू चाहिँ सबै यसैमा हुन्छ। यसैमा फेरि आज मैले यो चार्टमा यो टुल्सहरू ल्याएर कसरी काम गर्ने मात्रै सिकाउने हो, त्यो टुलले कसरी काम गर्छ भनेर आजै सिक्ने प्रयास नगर्नु होला।
किनभने आज चाहिँ यो टुल कसरी ल्याउने मात्रै सिक्ने हो, किनभने त्यो टुल सबै त हामीले के भन्छ 12 दिनको क्लासमा चाहिँ जति भनिएको छ त्यो टुल त्यति बेला कम्प्लिट गर्न सकिन्छ। त्यो हामीले छुट्टै छुट्टै प्रेडिक्सन गर्ने हो त्यो टुल्सहरू प्रयोग गरेर। अब यसरी ल्याउने हो। यहाँ यी माथि यसरी छन्, तल यसमा पनि टुलहरू छन् लेफ्ट ह्यान्ड साइडमा पनि यी सबैको छ। यहाँ कति भएका टुलहरू हाम्रो प्रयोग हुने पनि हुन्छन् नेप्सेमा, कति नहुने पनि हुन्छन् है। कति यहाँ सबै छ, सबै हाम्रो प्रयोग नहुने पनि हुन्छन्। यो खुलिसकेपछि अब यहाँ हाम्रो फर्स्टमा सबैको कर्मैसँग म जान्छु, जति प्रयोगमा आउँछन् त्यो सबैको कर्मैसँग जान्छु। अनि मैले यो चार्टमा ध्यान दिएँ, माउसले चलाएको पनि याद गर्नु होला। अब सबभन्दा पहिला खोल्ने बित्तिकै कहाँ त हो, यहाँ माथि फर्स्टमा नेप्से भन्ने छ नि, नेप्से भन्ने अहिले हाम्रो यहाँ यो चार्टमा आएको क्यान्डलहरू देखिएको नेप्सेको चार्ट क्यान्डल देखिएको, यहाँ तल नेप्से क्यान्डल भनेर नेप्से नेपाल स्टक एक्सचेन्ज भनेर तल दिएको छ, त्यसैको क्यान्डल खोलेको हो। अब त्यसै गरी हामीले के हाइड्रो पावरको ल्याउनु पऱ्यो भने यहाँ गएर हाइड्रो टाइप त्यहाँ नेप्सेमा लेखेको ठाउँ क्लिक गरिन्छ, यो इन्टरफेस खुल्छ, त्यहाँ गएर हाइड्रो पावर भनेर टाइप गर्नुहुन्छ, यहाँ तल हाइड्रो पावर देखाइयो अनि हाइड्रो पावर ल्याएर यसरी हेऱ्यो। अब आयो क्यान्डल, यहाँ हाम्रो के को क्यान्डल आयो, हाइड्रो पावरको आयो। त्यस्तै हामीलाई ब्याङ्किङको चाहियो भने ब्याङ्किङको ल्याउने हो, ब्याङ्किङ कमर्सियल ब्याङ्किङ भनेर आयो, यो आयो कमर्सियल ब्याङ्किङको आयो। त्यस्तै गरी के को चाहियो अब हामीलाई other sector, OTHR other sector भनेर टाइप गर्नु, अदर्सको चार्ट आयो। यसरी जुन चाह्यो त्यसै गरी ल्याउने हो। त्यसै स्क्रिप्टको चाहिएको छ, हिमालयन ब्याङ्क लिमिटेडको चाहियो भने एचबिएल टाइप गर्नुहुन्छ, एचबिएल हिमालयन ब्याङ्क लिमिटेडको आयो है। यो चार्टमा हामीले जति ड्रइङ गरिन्छ, प्याटर्न गरिन्छ, सबै चाहिँ नेप्से सेक्टर र स्क्रिप्ट सबैमा प्रयोग गर्ने हो नि। यो मैले प्रायः इक्जाम्पलको लागि दिँदाखेरि तपाईँहरूलाई नेप्सेबाट लैराखेको हुन्छु, त्यसलाई फेरि कतिले यो स्क्रिप्टमा गर्न मिल्दैन, स्टक्समा लगाउन मिल्छ कि नै भनेर सोध्नु भएको छ, सोध्ने गर्नुभएको। त्यो भनेको मैले उदाहरणको लागि नेप्सेमा लगेर देखाएको हो तपाईँहरूलाई। तपाईँहरूलाई आफ्नो इन्डिभिजुअल स्क्रिप्ट गर्दाखेरिमा आफ्नो इन्डिभिजुअल स्क्रिप्टमा लगाएर हेर्न मिल्यो, सेक्टरमा जान पर्यो। हामी चाहिँ के गरिन्छ भन्दा हामीले किन्ने त के हो, ट्रेडिङ गर्ने नेप्सेमा गरिन्छ नि, तर नेप्से नै किन्ने त होइन नि, हामीले कुनै सेक्टरै किन्ने पनि होइन, किन्ने बेच्ने त के हो, स्क्रिप्ट हो, सेयर हो। त्यसैले हामीले चाहिँ पहिला हेर्दाखेरिमा कसरी भने पहिला नेप्सेको गतिविधि हेर्ने, त्यसपछि आफूले किन्न अथवा बेच्न लागेको आफूसँग भएको स्टक कुन सेक्टरको हो त्यो सेक्टरको गतिविधि हेर्न पर्यो, त्यसपछि बल्ल आफ्नो इन्डिभिजुअल सेयरमा आएर त्यसको गतिविधि हेर्ने हो। अब मैले हिमालयन ब्याङ्कको यहाँ लगाएको छु, त्यसै गरी यहाँ जुन चाहेको छ त्यसै गरी ल्याउन सकियो। अब यहाँनिर प्लस साइन दिएको छ, प्लस साइन भनेको यसलाई कम्पेयर गर्नलाई हो क्या, यससँग अर्को सेक्टरले केले साथ दिएको छ भनेर भन्नु पऱ्यो भने जस्तो नेप्सेको मुभमेन्टसँग अरूले साथ दिएको छ कि छैन, जस्तो नेप्से कता बग्या त अरू कता बग्या भनेर हेर्नलाई प्लस साइनमा क्लिक गरेर यो इन्टरफेस आयो। कम्पेयर सिम्बल भनेको कुन स्टकलाई अथवा सेक्टरलाई कम्पेयर गर्ने त नेप्सेसँग। जस्तो मैले यहाँनिर चाहिँ हाइड्रो पावर सेक्टरलाई गरेँ, हाइड्रो पावर पछाडि हामी स्क्रिप्टमा पनि जान सक्छौँ है। हाइड्रो पावर सेक्टरलाई क्लिक गरेँ, अब यहाँ देखियो, ल हेर्नुहोस् यो लाइन देखिएको चाहिँ उसको हो, हाइड्रो पावरको हो, तल क्यान्डल देखिएको नेप्सेको हो। लगभग हाइड्रो पावर भनेको नेप्से जता जता गएको हाइड्रो पावर पनि त्यतै त्यतै गएको रहेछ, त्यही बाटोमा हिँडेको छ भनेको नेप्से जस्तै गरी मुभ भएको छ भनेको नेप्सेलाई यसले साथ दिएको छ हाइड्रो पावरले भनेर बुझ्नु पर्यो है। जस्तो मैले हाइड्रो पावर गरिदिएँ, हटाइदिएँ, अब यहाँनिर हाइड्रो पावरमा गइसकेपछि सेटिङ आउँछ, यहाँ हेर्नु है, यहाँनिर गएर फेरि आँखा जस्तो देखिया छ, आँखालाई क्लिक गऱ्यो भने त्यो हाइड्रो पावर हट्छ, फेरि आँखालाई क्लिक गर्नु फेरि हाइड्रो पावर आउँछ। अनि यसको सेटिङमा जानुभयो भने पनि यसको लाइन कस्तो गर्ने, मोटो गर्ने कि ठाडो गर्ने, यी स्टाइल कस्तो गर्ने, त्यसलाई बार ल्याउने अथवा क्यान्डलै ल्याउन पनि सकियो। क्यान्डलै ल्यायो भने त्यहाँ दुईवटा क्यान्डल देखियो क्या यहाँ हो। जस्तो मैले क्यान्डल ल्याएको थिएँ, क्यान्डलको ठाउँमा के गरेँ लाइनै राखिदिएँ, मैले लाइनमा आयो। यसरी चाहिँ यसको भिजिबिलिटी, अब कलर कस्तो बनाउने, अब पहेँलो कलर थियो, पहेँलो कलरलाई मैले रातो बनाइदिएँ, यहाँ अलि मोटो बनाइदिएँ भने हाइड्रो पावरको रातो र मोटो भएर ब्याकड्रपमा आइरहेको छ, हेर्नु है, यसरी हो यो छ। जस्तो मैले हाइड्रो पावरको हटाइदिएँ, मैले यहाँनिर हटाएपछि अब के छ त भन्दा तपाईँले स्क्रिप्टको ल्याउनु पऱ्यो। जस्तो कुनै हाइड्रो पावरको एउटा अथवा एचआइडिसिएल भन्ने कम्पनीको छ, HIDCL hydro power hydro electricity investment and development भन्ने यो कम्पनीको ल्याएँ, त्यो ल्याएर अब यो चाहिँ के छ, यो पनि नेप्सेको जस्तै जस्तै छ, तर एचआइडिसिएलको तर भोलाटिलिटी बढी छ, अलि तल जिगज्याग बढी भएको छ, यो लाइनमा आइरहेको छ। ल हेर्नु होला, इक्जाम्पलको लागि यसरी भने कम्पेरिजन गर्नलाई। त्यस पछाडि यहाँ डी लेखेको छ, डी भनेको चाहिँ यो टाइम फ्रेम हो, डी लेखेको चाहिँ डी भनेको अहिले डेमा आइरहेको छ। त्यसलाई कुन कुन टाइम फ्रेममा हेर्ने त हामीले 5-5 मिनटमा हेर्ने कि 10-10 मिनटमा हेर्ने कि आधी घन्टामा हेर्ने हो कि एक घन्टामा हेर्ने हो कि एक दिनमा हेर्ने हो कि एक दिनमा हेर्ने हो कि एक हप्तामा हेर्ने हो कि एक महिनाको हेर्ने हो कि सबै टाइम फ्रेम यहाँ क्लिक गरेर हामीले मिलाउन सकियो। यी ल हेर्नु होला, यहाँ कतिसम्मको दिन सकियो, 3 महिनासम्मको हेर्नु पर्यो। यो हामीले जुन टाइम फ्रेमलाई गरिन्छ लगाइन्छ त्यो टाइम फ्रेममा एउटा क्यान्डल बन्ने हो है। यसरी बुझ्नु होला। मैले 1 आवरमा लगाएँ नि 1 घन्टाको एउटा क्यान्डल बनेको, अब यो तन्किन्छ। अब यहाँ ए ल हेर्नु होला, यो एक एक घन्टाका क्यान्डल हुन्। त्यस्तै गरी हामीले यहाँनिर चाहिँ 1 घन्टाको लगायो भने एक दिनमा कति, 11 बजीदेखि 3 बजीसम्म 4वटा क्यान्डल बन्छन् एक दिनमा। भने डे लगाउनु भयो भने एक दिनमा एउटा क्यान्डल बन्ने हो डे लगाउनु भयो भने। त्यस्तै यहाँ चाहिँ हामीले चाहिँ अलि लामो टाइम फ्रेमलाई हेर्न पर्यो, लामो टाइम फ्रेमको लागि हेर्न पर्यो भने 1 विक पनि लगाउन सकियो है, 1 विक लगाउन सकियो। अझ त्योभन्दा लामो पनि हेर्न सकियो भने एक महिनामा बजार कस्तो छ भनेर हेर्न सक्यो भने 1 मन्थको लगाउन सकियो। यसै गरी कुन कुन चाहिने कुन कुन टाइम फ्रेममा आउने हो त्यसरी हेर्न सकियो। नर्मल्ली डेमा गरेर काम गरिरहेको हुन्छ हरेक दिनको, अनि डेमा गर्ने। हामीले अलि अर्ली हेर्न पर्यो भने त्यसलाई चाहिँ टाइम फ्रेम घटाएर आधी घन्टा, 1 घन्टा, 15-15 मिनट, 5-5 मिनट साह्रै हुन्छ, 15 मिनटसम्म ठिकै हुन्छ। 1 घन्टाको लगायो भने एक दिनमा 4वटा क्यान्डल बन्छ, आधी घन्टाको लगायो भने एक दिनमा 8वटा क्यान्डल बन्छ, 15 मिनटको लगायो भने एक दिनमा 16वटा क्यान्डल बन्छ। यसरी बुझ्नु होला। फेरि एक हप्ताको लगायो भने एक हप्तामा एउटा क्यान्डल बन्ने हो। अब यहाँनिर दुईवटा क्यान्डलको साइन दिएको छ, त्यहाँ तल क्यान्डल माउस लगाएपछि क्यान्डलै भनेर देखाएको छ। अब यहाँ क्लिक गर्नुभयो भने अहिले हामीले चार्टमा क्यान्डल लगाएको नि, क्यान्डलको सट्टा के ल्याउने हो त, लाइन ल्यायो भने यसरी लाइन, यो लाइनमा आयो है। त्यसै गरी के चाहिने हो त तपाईँलाई अरू चाहिँ यो खालको चाहियो भने यसरी यो ग्राफमा हेर्नु पऱ्यो भने यसरी गर्नु पऱ्यो है। अब केमा चाहियो, कोलममा चाहियो भने सबै कोलममा आउँछ। फेरि हामी नर्मल्ली केमा गरिन्छ, क्यान्डलमा गरिन्छ। क्यान्डलमा के कारणले गरिन्छ भन्दाखेरिमा यो लाइनमा लगायो भने हरेक दिनको क्यान्डलको क्लोजिङ पोइन्टलाई मात्रै समेट्छ क्या यसले हो। अनि ग्राफले पनि त्यही हो अरूहरूले। तर हामीले यहाँ गएर क्यान्डल लगायो भने के गरिन्छ भने क्यान्डलले अब के ल हेर्नुहोस् है, क्यान्डलमा लाने बित्तिकै यसले त्यो दिनमा कतिमा खुल्यो, हाई कति पुग्यो, लो कति पुग्यो त्यो हुन्छ। त्यसरी चाहिँ सबै ब्रिफिङ गरिदिन्छ नि क्यान्डलले, त्यसरी क्यान्डल लगाउँछौँ। त्यसैले हामीले नर्मल्ली क्यान्डल लगाएर हामीले काम गर्छौँ। अनि अब यहाँ एफएक्स छ हेर्नुहोस्, अब थर्ड फोर्थमा एफएक्स आयो। एफएक्स भनेको अब मैले तपाईँहरूलाई जति लेखेको छु इन्डिकेटर हो, कुनै कुनै टुलबाट ल्याउने, यता टुलबारबाट पनि ल्याइन्छ, कुनै कुनै धेरै जसो चाहिँ यो एफएक्स लेखेकोबाट हामीले पढ्ने इन्डिकेटर ल्याउने। मैले तपाईँलाई मुभिङ एभरेज पढ्ने भनेको छु, सुपर ट्रेन्ड पढ्ने भनेको छु, यो दिन यो पढिन्छ भनेको छ नि। सुपर ट्रेन्ड गऱ्यो भने सुपर ट्रेन्ड यहाँबाट लगाएर सुपर ट्रेन्ड आउँछ, यसले सुपर ट्रेन्ड आयो यो हो। यसरी म्याकडी लगाउनु पऱ्यो भने एमएसिडी टाइप गरेर फेरि यदि यहाँहरूले पहिला पनि हेर्नु भएको छ भने म्याकडी तल देखायो, यो म्याकडी देखायो, यो यसरी आउँछ। जुन इन्डिकेटर चाहिन्छ त्यहाँबाट ल्याउने हो। अनि त्यस पछाडि चाहिँ फन्डामेन्टल इन्डिकेटर भने यो फन्डामेन्टल इन्डिकेटर पेड भर्सनमा हुन्छ, यो फ्रीमा आउँदैन। ल पेड यसरी पेड माग्छ, लगइन भन्छ यसले है। सस्तो सेयर लगइन गरेर फन्डामेन्टल हेर भनिदिन्छ। त्यसलाई लगइन गर्न के गर्नु पऱ्यो, पैसा तिरेर किन्न पर्छ। अहिले त हामीले फ्रीमा चलाएको। अब एडजस्टेड अनएडजस्टेड भनेको यहाँबाट आउँछ। जस्तो बुक क्लोजको बेलामा अनि राइट सेयर आइसकेपछि के हुन्छ, अहिले हामीले चाहिँ अनएडजस्टेड एडजस्टेड चार्ट चढाइला हामी यहाँ। यो चार्ट हाम्रो खुलेको एडजस्टेड चार्ट हो भनेको अहिले त हामीसँग नेप्सेको आएको छ नि, नेप्सेको सट्टामा मैले कुनै चार्ट ल्याएँ, जस्तो एनएचपिसी भन्ने मैले ल्याएँ, यो स्क्रिप्ट आयो। नेप्से त एडजस्ट त त्यो हुने भएन। अब यहाँ के छ, यो अनएडजस्टेड भनेर यहाँ देखायो भने यो हाम्रो चलेको एडजस्टेड चार्ट हो। फेरि यहाँ एडजस्टेड भन्यो भने हामीले अनएडजस्टेड चार्ट लेखेका छौँ। यसमा र एडजस्टेड र अनएडजस्टेडमा के के हुन्छ त भन्दा, जस्तो मैले अब यसलाई चाहिँ एडजस्टेडमा लगाएँ भनेपछि ल हेर्नुहोस् त, यहाँ ग्याप देख्नुभयो नि, दुईवटा क्यान्डलको बिचको यति ग्याप छ। एडजस्टेड र अनएडजस्टेडले के फरक पार्छ भन्दा पहिलो दिनको क्यान्डलमा यो रातो, यो ग्याप भएको अगाडिको रातो क्यान्डलमा हेर्नुहोस् त, के त्यहाँ माउस लाउनुहोस्, कतिमा क्लोज भएको त, क्लोज भएको कति हो, 223मा हो। अब दोस्रो हरियो क्यान्डलमा लानुहोस् त, कतिमा क्लोज ओपन भएको त, त्यो त 185। 223मा क्लोज भएको 185मा कसरी आयो त? प्रि ओपनले त्यत्रो असर त गर्दैन नि। भनेपछि त्यो बुक क्लोज हो यो दिन एन भनेर पनि लेखाएको छ, त्यहाँनिर के भनेको छ, त्यसको अन्तिम दिन भनेको रहेछ क्या, हकप्रद सेयरको अन्तिम दिन भनेको त्यो बुक क्लोज हुने डेट हो। त्यति बेला भएकोले हकप्रद सेयर भर्न पाउँछन्, अरूले भर्न पाउँदैनन्। अनि त्यति बेला यता ग्याप भइदिन्छ क्या, ग्याप भइदिन्छ। अब प्राइस यसको यतिमा क्लोज भएको अर्को दिन ओपन हुँदाखेरिमा एडजस्टेड भएर कतिमा भएछ भनेर यत्रो ग्यापमा देखिन्छ। यो एडजस्टेड र अनएडजस्टेडले चाहिँ यो काम गरेको हुन्छ। ए फेरि अब फेरि यसलाई क्लिक गरिदिनुहोस्, फेरि हामी चाहिँ ओके गर्नुहोस्। अब त्यो अघिको ग्याप अब हुँदैन। ए अब एडजस्टेड चार्टमा आइसकेको छ हामीले यहाँनिर। यो एडजस्टेड र अनएडजस्टेडको चार्ट भयो, कुरा भयो यो चाहिँ है। अनि अनि यहाँनिर चाहिँ अर्को यहाँ उसको चन्द्रमाको साइन दिएको छ नि, त्यो भनेको हामीले एकचोटि क्लिक गर्नुहोस् त कालो आयो, अर्कोचोटि हेर्नुहोस् त लाइटमा आयो। हामी यो लाइट यो थिम छ नि, जुन ब्याकग्राउन्डको थिम छ चार्टको, कस्तो थिममा बसेर काम गर्ने भन्ने हुन्छ। यसको अर्थ चाहिँ भनेको हामीले लाइटमा बसेर हामीले नर्मली गरिन्छ, कसैले ब्ल्याकमा बसेर यसरी डार्कमा बसेर काम गरियो भने यसलाई आँखामा कम असर हुन्छ है। फेरि अर्कोचोटि फेरि यो लाइटमा गएर क्लिक गर्नुहोस्, फेरि लाइट आउँछ यसरी। यसको काम भनेको यस्तो भयो, चार्टलाई कस्तो इन्टरफेसमा बसेर काम गर्ने त्यो थिम ल्याउने हो है। अर्को फेरि डिजेबल मार्क भनेर आएछ, त्यो डिजेबल मार्क भनेको यहाँ एनइई यस्तो आयो नि, हो यिनीहरूले न्युजहरू दिन्छ क्या, यस्तो मार्कहरू लगायो भने कुन दिन के को कस्तो खालको त्यो कम्पनीको कस्तो न्युज आएको थियो भनेर यसले गरिदिन्छ। अब यसलाई डिजेबल मार्कलाई यसरी हटाइदिनु भयो भने अब मार्क हट्यो नि त, यहाँ अघिको ई लेखेको छैन नि त। फेरि त्यसलाई इनेबल गर्नुहोस्, यो सजिलो भयो। हामीले त्यो ल्याएर हेऱ्यो भने यसका सूचनाहरू पनि हामीले हेर्न सजिलो हुन्छ। जस्तो यो ईमा लगेर माउस राख्नु भने त्यसले त्यहीँ देखिन्छ। यो चाहिँ भनेको भदौ 2 गते चाहिँ यसो फर्स्ट के फोर्थ क्वार्टरको 80-81 को फोर्थ क्वार्टरको इपिएस कति रहेछ भनेर क्यालकुलेसन गरेको रहेछ। त्यो दिन यसको चाहिँ के भयो, अडिट रिपोर्ट सार्वजनिक भएको रहेछ। त्यो दिन त्यसको साइटमा गएर अडिट रिपोर्टमा के के आएछ हेर्न सकियो। ए फिस्कल इयर एफआई भनेको फिस्कल इयर 80-81 को Q4 भनेको फोर्थ क्वार्टरको इपिएस अनुसार -1.01 भन्ने त्यसको इपिएस त्यतिखेर त्यो बनाएर रहेछ भन्यो। ए फर्स्ट क्वार्टरले फेरि रिपोर्ट सार्वजनिक गर्यो, फेरि यहाँ राखिदिएको छ। त्यसको वेबसाइटमा गयो भने त्यसको अडिट रिपोर्ट पुरै हेर्न सकिन्छ क्वार्टर वाइज चाहिँ। यसरी हेर्नु, यहाँ एन दिएको छ, यो एन भनेको के हो त, नेसनल हाइड्रो पावरले बोलायो, एजिएम बोलाएर रहेछ, न्युज राखिदियो, यहाँनिर आयो। त्यसपछि के सेयर होल्डरले हामीले त थाहा पाएनौँ भन्न पाइएन नि त, यसको वेबसाइटमा गएर हेर्न नि पाइयो, यहाँ पनि गर्न सकियो। किन भन्दाखेरि आफूसँग स्टक्स भएपछि त हामी कुनै कम्पनीको सेयर छ भने त सेयर हुन्जेल त हामी के हो, मालिक हो नि त त्यसको। त्यसको मालिक भएपछि त त्यहाँ भएका कम्पनीका सूचनाहरू पाउने हाम्रो अधिकार हो नि त। अधिकार भयो, उनीहरूले प्रशासनिक हिसाबले पनि उनीहरूले राखिदिन्छ। त्यति बेला त के त उनीहरूको वेबसाइटमा हेर्न पर्यो, पत्र पत्रिकामा हेर्न पर्यो, अब यहाँ चार्टबाट पनि थाहा भयो भने उनीहरूले त्यहाँबाट सूचना पुर्याउने काम गर्यो क्या। यो अर्को एनमा हेर्नुहोस्, यहाँ नेसनल हाइड्रो पावरको हक पर सेयरमा आवेदन दिने आज अन्तिम मिति भनेर राखिदिएको रहेछ। त्योभन्दा अर्को दिन आवेदन दिन मिलेन, अर्को दिन चाहिँ एडजस्ट हुन्छ। नेसनल हाइड्रो पावरको लिलामी सेयर बिक्री, अब यहाँ के भन्यो त, फर्स्टमा राइट सेयर निकाल्यो त राइट सेयर सबैले भरेन, नभरेपछि के आयो त त्यो लिलामीमा आयो, अक्सनमा आयो क्या। यो दिन फेरि अक्सन भनेर राखिदियो, यसरी यसरी जाने हो। यसको चाहिँ यो डिजेबल मार्क र इनेबल मार्कले त्यो काम गर्यो। अटो सेभ भनेर आयो अर्को। अब यसरी यो चार्टमा काम गरियो भनेको मैले यहाँ ट्रेन लाइन खिचेँ, सपोज मैले रफले खिचेँ, अहिले म कुनै एकदम सिस्टम छैन, जे पाएँ त्यही खिचिदिएँ। यहाँ यसरी चाहिँ यो लिएर यसरी चलाएँ, यहाँ यसरी कोरेँ। अब मलाई है मैले काम गर्दाखेरि त एउटा सिस्टममा बसेर गरौँला, अनि यसरी गरेँ। अहिले यो गरेर यिनीहरू मैले ड्रइङ गराएँ। यो चार्टमा गरेर मैले चाहिने गरी गराएँ भने त के हुन्छ, मैले त्यो गरेको चार्टहरू सिग्नलहरू मैले कतिमा किनेको थिएँ, कतिमा बेचेको थिएँ, मैले त त्यसलाई सेभ गरेर पछि पनि हेर्न चाहन्छु नि त। त्यति बेला अटो सेभमा लगेर काम गर्नुभयो भने त्यति बेला काम गरेको चाहिँ यो सबै अटो सेभै हुन्छ। अर्कोचोटि खोल्दाखेरिमा तपाईँले यहाँबाट गरेको ड्रोइङ चाहिँ सेभ भएर बसेको हुन्छ अनि आउँछ। त्यस्तै यहाँ रिप्ले भनेको छ, यसलाई पनि पेड भर्सनमा राखेर यो पनि पाइएन फ्रीमा। यसरी फ्लोर सिट हेर्नको लागि पऱ्यो भने फ्लोर सिटमा क्लिक गर्नुहुन्छ। जस्तो के त एनएचपिसीको फ्लोर सिट चाहियो, यसको डिटेलहरू भने यहीँनिर पाउनुभयो। त्यो फ्लोर सिटमा क्लिक गरिसकेपछि यहाँ आयो। ल हेर्नुहोस् त, यसको चाहिँ ब्रोकर नम्बर, ब्रोकर छ नि, बायर ब्रोकर कति, 1 नम्बर सेलर ब्रोकर यति, 64 नम्बर होइन, क्वान्टिटी कति यति भयो। 1 नम्बर ब्रोकरले एक किता के अरे 1 नम्बर ब्रोकरले किनेको, ब्रोकर नम्बर 64ले बेचेको, क्वान्टिटी कति 1000 किता, कतिका दरले 230 का दरले। फ्लोर सिट यसरी यहीँ हेर्न सकियो। फ्लोर सिट एनालाइसिस गर्न यहीँबाट मिल्यो क्या, कुन ब्रोकरले कति किनेर कति बेच्यो भन्ने हुन्छ पनि सबै हेर्न सकियो। यो भयो फ्लोर सिट, यसरी हेरियो। अब अन्डु रेडो भनेको छ यहाँनिर। अन्डु रेडो भनेको यो कम्प्युटरमा अन्डु रेडो भए चाहिँ हो क्या। जस्तो मैले यहाँ लाइन खिचेँ, एउटा तानेको थिएँ लाइन है, लाइन तानेको थिएँ। अब मैले यसलाई के गर्ने, सपोज डिलिट गरिदिएँ, यहीँबाट डिलिट गर्ने। डिलिट गरेपछि अब के भयो, अन्डु गरेँ, डिलिट गरेको कुरा मलाई चाहियो नि, ल्याउनु पऱ्यो नि, अन्डुमा क्लिक गर्नुहोस् अनि आयो। फेरि यसलाई चाहिँ रेडो गऱ्यो भने फेरि रेडोले फेरि यसलाई गएको हटाएको ठाउँमा आइदिन्छ है। त्यो त्यसरी भयो। अनि यसलाई फेरि लेआउट सेलेक्ट गर्नलाई हो, लेआउटमा क्लिक गर्नुहोस्। मैले दुईवटा लेआउट यहाँनिर ल्याएँ। अब यसमा मेरो के छ, एनएचपिसीको छ। एनएचपिसीसँग अर्को यसमा चाहिँ गएर मैले यहाँ एनएचपिसी त के हो, हाइड्रोको हो नि त, हाइड्रोको ल्याएर हेर्छु, हाइड्रो पावर सेक्टर ल्याउँछु भने अब मैले यतातिर एनएचपिसीको के के सिस्टम छ यसको यो यसमा यो लेआउटमा एनएचपिसीको हेर्न पाएँ, यसमा त्यसैको चाहिँ सेक्टर कम्पनी, सेक्टर भनेको त्यसको सेक्टरको हेर्न पाएँ।
यसको जस्तो छ यसको पनि त्यस्तै त्यस्तै, हाइड्रोको जस्तो छ एनएचपीको त्यस्तै त्यस्तै भएर चाहिँ ठुलो क्यान्डल बन्यो, यहाँ पनि ठुलो क्यान्डल बन्यो। अनि यहाँ तिनवटा साइडवेज गएको थिएँ, यसमा तिनवटा डाउन डाउन भएर छ, तिनटै झर्या रहेछ है। यसको हाइड्रो आज अन्तिम दिनमा बढ्दाखेरि यसको के छ, अन्तिम दिनमा पनि घटिरहेको छ। यसरी यो लेआउटबाट हामीले हेर्न, यहीँबाट हेर्न सकियो, एउटै स्क्रिनमा हेर्न सक्नुभयो। यसरी खोलेपछि यसरी पनि गर्न सकियो। अन्त तपाईँको यहाँनिर क्विक सर्च छ, कुनै कुनै पहिला अघि यहाँ अटो सेभ थियो नि, अटो सेभलाई तपाईँले कुनै क्विक सर्चहरू गर्नुभयो अथवा कुनै इन्डिकेटरहरू सेभ गरेर राख्नु भएको छ भने यहाँबाट क्विक सर्च गर्ने हो है। अब मैले त्यहाँ कुनै सेभ गरेर त राखेको छैन, अहिले कुनै सेभ गरेर नराखेपछि देखिएन, क्विक सर्चमा आएन। यसलाई पनि थाती राख्नुहोस्, के भने पछि काम गर्दै जाँदा प्र्याक्टिस हुँदै जान्छ। यहाँ चाहिँ सेटिङ, चार्ट सेटिङ हो, यो चार्टको सेटिङ मिलाउने। जस्तो मैले यहाँ सेटिङ गराएँ, सिम्बलमा के थियो, क्यान्डल थियो, बडी कस्तो गराउने है, एउटा बुल रातो एउटा घटेको छ, बडीलाई बडी रातो र हरियरी छ, त्यही चार्टमा आएको छ यहाँनिर क्यान्डलको, त्यसै गरी आयो। अब यसको बोर्डर कस्तो गराउने त, बोर्डरलाई मैले कालो गराइदिएँ, हेर्नु है ब्याकड्रपमा हेर्दै जानु होला, कालो गराइदिएँ भने यो क्यान्डलको कालो कालो बोर्डर भयो, त्यो हरियोमा देखिने कुन हुन्छ त, पहेँलो गराइदिउँ न, पहेँलो गराउनु देख्नुभयो नि, बोर्डर पहेँला छ नि, बोर्डरमा यसरी छ कुनको, यो बुल चाहिँको। अब फेरि रातो चाहिँको, फेरि कालो चाहिँ, फेरि यसको बोर्डर फेरि हरियो बनाइदिएँ, हरियो देखियो यहाँ क्यान्डलको, यसमा हेर्नु होला है, ठुलो बनाएर हेर्नुहोस्, यसलाई चाहिँ जुम गरेर बोर्डरमा देखिएको नि तिनीहरू कलर हो, यो यहाँबाट मिलाएको। हामी नर्मल डिफल्ट सेटिङमा जे छ त्यही बसेर काम गऱ्यौँ भने सजिलो भयो, गरिएन केही पनि है। अथवा हरियोको हरियो राख्दैन अनि रातोको रातै राखिदियो भने पनि हामी क्यान्डल यसरी क्लियर देखिन्छ। अनि यहाँतिर फुल स्क्रिन भने अब यसलाई केही पनि टुलहरू नराखिकन टोटल्ली हामीले फुल स्क्रिनमा टिभीमा हेर्न पऱ्यो भने फुल स्क्रिनमा क्लिक गरिदिनुहोस् आउँछ। अनि यहाँ लेखेको छ टु एक्जिट फुल स्क्रिन, यहाँनिर क्लिक गरे पनि भयो अथवा किबोर्डबाट कम्प्युटरबाट स्केप थिच भनेको छ कि ESC भन्ने की चाहिँ कम्प्युटरबाट थिचिदिनुहोस् अनि त्यो फुल स्क्रिन हटिन्छ। अनि स्क्रिनसट, जस्तो मैले तपाईँहरूलाई कहिले कहिले के छ भने अघि मैले क्यान्डलले पढाउँदाखेरि पनि यो मैले स्क्रिनसट चाहिँ चार्टबाट लिएको भनेको थिएँ नि, त्यो कहाँबाट गरिन्छ, यो क्यामेरामा गएर स्क्रिनसट गर्ने हो। टेक अ स्न्यापसट भने त्यहाँ जाने हो, त्यहाँ गएपछि के गर्ने त भने कपी इमेज गर्ने अथवा डाउनलोड गरे पनि भयो। कपी इमेज गऱ्यो भने कपी भइसकेपछि अब कहाँनिर चाहिएको त्यहाँ गएर पेस्ट गरिन्छ। जस्तो मैले त्यसलाई चाहिँ मैले अत कतै काम गरेको छु, मैले वर्कसिट छ कतै काम गर्ने ठाउँ भने त्यसमा गइन्छ अनि त्यहाँ गएर यहाँनिर यसरी मैले पेस्ट हानिदिएँ भने अहिलेको चार्ट यहाँ पेस्ट हुन आयो कि, देख्नुभयो नि, यसरी ल्याएँ। यो चाहिँ भयो स्क्रिनसट गरेको। राइट साइडका अब यहाँनिर यी अङ्कहरू भयो कि यो नेप्से कतिमा गयो, नेसनल हाइड्रो पावर कतिमा गयो, नेसनल हाइड्रो पावर 227मा आउँदाखेरिमा यहाँनिर यसरी देखाइदियो यो हो। अब यहाँनिर छन् यतातिरको टुल्सहरू खासै प्रयोगमा आएका छैनन् अहिलेसम्म होइन। पछि भोलि एडभान्स लेभलमा तपाईँहरू हुँदै जानुभयो भने पनि यही किसिमले ट्युटोरियल हेर्दै गर्नुभयो भने प्रयोगमा आउला, नआएको भएर अहिले म त्यतातिर छलफल गरिनँ, त्यतातिर टाइम लस गरिएन। अब यता लेफ्ट ह्यान्ड साइडमा छन्, लेफ्ट ह्यान्ड साइडका यी टुल्सहरू चाहिँ काम लाग्ने महत्त्वपूर्ण टुल्सहरू छन्। साथीहरू, तपाईँहरूलाई यो क्लास कस्तो लाग्यो? यदि यहाँहरूलाई यो क्लास मन पर्यो भने लाइक गरेर सेयर गर्नुहोला, साथै यहाँहरूलाई लागेको जिज्ञासा चाहिँ कमेन्टमा लेख्नुहोला र आगामी दिनहरूमा पनि हामीले भिडियो अपलोड गर्ने बित्तिकै हेर्नका लागि सब्सक्राइब गर्न नछुटाउनुहोला। यदि यहाँहरू मसँग अनलाइनमा प्रत्यक्ष क्लास लिन चाहनुहुन्छ भने स्क्रिनमा दिएको वाट्सएप नम्बरमा म्यासेज लेख्नुहोला। हामी हरेक आइतबार नयाँ क्लास सुरु गर्छौँ। यही आउने मक्सिर 2 गतेबाट पनि बिहान 7 बजेदेखि अनलाइन क्लास हुँदैछ। प्रत्यक्ष अनलाइन क्लासमा जोडिन चाहनुहुन्छ भने म्यासेज लेख्नुहोला।
अब यो लेफ्ट ह्यान्ड साइडमा यी टुलहरू छन्, यी टुलहरू पनि इम्पोर्टेन्ट टुलहरू भए, कति हाम्रो प्रयोगमा आउँछन् कति नआउँछन्। अब यहाँ माथि फर्स्टमा देखाएको छ, फर्स्टमा चाहिँ यहाँ के देखाएको छ भन्दा क्रस साइन देखाएको। अहिले मेरो माउसमा क्रस साइन छ हातमा, भनेको मैले जहाँनिर माउसमा गए पनि डट डट लाइन चाहिँ क्रस देखाएको छ नि जताको लगे पनि, त्यो यसबाट आएको हो। त्यसको सट्टामा यता साइडमा अर्को साइड एरो देखाएको छ, त्यहाँ क्लिक गर्नुभयो भने मलाई डट अथवा एरो के चाहिन्छ, अब एरो आयो मसँग, एरो मात्रै भयो कि अघि क्रस भएन। अघि के थियो त ल हेर्नु होला है, फरक हेर्नु है। अब क्रस आयो नि त यहाँ मेरो माउसमा क्रस आयो, मैले क्रसै राखेर गर्छु। डट चाहियो भने अब मेरो माउसको पोइन्टमा डट मात्रै आयो, ल हेर्नु होला। अनि इरेजरको साइन चाहियो नि, इरेजर आयो। यो मेट्ने इरेजर होइन नि, यो साइनको इरेजर मात्रै हो है। अनि अब नर्मल्ली म क्रसै राखेर काम गर्छु, क्रसै राखेँ। अब यहाँनिर अब ट्रेन्ड लाइन, यो लाइनहरू खिच्नलाई हो। यहाँ एरोमा क्लिक गऱ्यो भने धेरै छन् लाइनहरू, सबै प्रयोग नहुन सक्छ, कुनै पिच फोर्कहरू यो क्लासमा तिनीहरूमा आए त हो, तर मैले खास यसमा चाहिँ दुई चारवटा लाइन हाम्रो यहाँ प्रयोगमा आउने लाइनहरू छन्, यिनीहरूलाई मैले भन्न खोजेँ।
यहाँ ट्रेन लाइन यसो लाइन खिच्न पर्ने, यसरी ट्रेन लाइन यो कुन लाइनमा ट्रेनमा हिँडेको छ बजार, हिजो अस्ति तपाईँहरूलाई मैले यसमा हिँडेको छ भनेर देखाएको थिएँ नि त, यसमा छ भनेर थोरै सानो डिस्कस गरेको थिएँ, थोरै मात्रै। यो ट्रेनमा हिँड्ने प्रयास गरिरहेको छ भने यसरी ट्रेन लाइन बनाउनु नि यसरी गर्नु पर्यो। अब यसैलाई चाहिँ पनि अब फेरि यहीँ छ, यसरी तलमाथि गर्न चाहियो। यसैलाई फेरि अर्को कपी पनि चाहियो भने यहीँ क्लिक गरेर ड्र्याग गर्नुभयो भने पनि फेरि कन्ट्रोल गरेर यसरी अर्को कपी पनि बन्छ। यसरी कन्ट्रोल थिच्ने, माउसले क्लिक गरेर अर्को कपी चाहिने, अनि फेरि कन्ट्रोल गर्ने, अर्को कपी फेरि चाहियो, यसरी चाहियो। जतिवटा बनाउन पनि सकिन्छ, बारम्बार फेरि यो लिनु पर्दैन, त्यस बेला कन्ट्रोललाई होल्ड गर्ने हो। अब मैले यो तिनवटा तानिसकेँ यहाँनिर। अब त्यस्तै गरी हामीलाई के चाहिन्छ त भन्दाखेरिमा अब यो एरो रे चाहियो, फेरि यहाँ यसरी गरेर यसरी रे चाहियो भने अब छोडिदिनुहोस्। अब यहाँ यसरी गरेर यो पोइन्टदेखि यता अनगिन्ती जतासम्म लगे पनि त्यो रे अन्त्य हुँदैन है। कहिले कहिले हामीलाई उतातिर पनि यसको लाइन कहाँ थियो भनेर हामीलाई लाइन चाहिन सक्छ, त्यस्तो कन्डिसनमा हामीले रे खिचिदिने हो यहाँनिर, यो रेले काम गर्छ। त्यस्तै छ। त्यस्तो डबल एक्सटेन्डेड पनि छ फेरि, यसरी दुईतिरै लानु पऱ्यो दायाँ बायाँ भने यसरी यसको काम आउँछ, यिनीहरूको आउँछ। तर यिनीहरू त्यति धेरै प्रयोगमा आउँदैनन्। आउने भनेको अब यस्तै गरी यहाँ धेरै छन्। हामीलाई यहाँ विशेष प्रयोग गरेको यो होरिजेन्टल लाइन र यो होरिजेन्टल रे, भर्टिकल लाइन र क्रस लाइन यिनीहरू चाहियो हाम्रो। यिनीहरू अलिअलि प्रयोगमा आउँछन्। होरिजेन्टल लाइन र भर्टिकल लाइन चाहिँ हाम्रो आइरहेको छन्। यी होरिजेन्टल लाइनमा क्लिक गर्ने, यसरी होरिजेन्टल लाइन आयो। फेरि यिनीहरूलाई फेरि सेटिङ मिलाउन मिल्छ है। यो आउने बित्तिकै यहाँ अर्को यो ट्याब आइसकेको हुन्छ हामीसँग एउटा बक्स, त्यो ल्याउने बित्तिकै आउँछ भनेको यसलाई सेटिङ भने कलर कस्तो बनाउने हो सबै हेर्नु होला। कलर यसको मोटाइ कत्रो बनाउने हो, ए मोटाइ ए रातो बनाए ठुलो बनाए, यी सबै गरी यहाँ अरू सेटिङमा यसको टेक्स्ट ल्याउनु पर्ने हो कि त्यो लाइनलाई टेक्स्ट ल्याउनु हो भने नामसाम केही दिने पो हो कि है। त्यो लाइन चाहिँ के हो त एचएल भनेको होरिजेन्टल लाइन सपोज टाइप गऱ्यौँ यहाँ है, क्लिक गर्नुभयो भने अब यहाँ एचएल भनेर यो आयो, यहाँ एचएल लेखेर आयो नि त, यहाँनिर एचएल सँगै झुन्डिएको छ है। ए यसरी आउन मिल्छ। त्यो चाहिँ अरू टेक्स्ट टुलबाट पनि ल्याउन मिल्छ त्यो चाहिँ। यसरी चाहिँ तिनीहरू भयो। यो चाहिँ होरिजेन्टल लाइन भयो। त्यस्तै अर्को भर्टिकल लाइन पनि चाहिन्छ। ए भर्टिकल लाइन पनि चाहियो। भर्टिकल लाइनलाई पनि सेटिङमा मिलाउनु पर्यो। कलर फेरिदिनुहोस्, कालो बनाइदिनुहोस्, अलि मोटो चाहियो मोटो बनाइदिनुहोस्, यो कालो र मोटो भयो। होरिजेन्टल लाइन यसरी मिल्ने भयो। त्यस्तै गरी अरू हामीलाई चाहिँ क्रस लाइन चाहियो है। भर्टिकल होरिजेन्टल क्रस लाइन चाहियो भने दुईतिरै चाहियो। यी दुईतिरै जाँदा फेरि एउटैले यसैलाई पनि फेरि दुईतिरै बनाएको कुन त यो रातोवाला अनि यो मोटोवाला, यी मोटो बनाइदिएँ। यो क्रस लाइन यसरी चाहिन्छ। यी त भयो। यसरी अब यहाँ धेरै रफ भयो मेरो, यहाँ सबै रफलाई मेटाइदिनु पऱ्यो नि एकैचोटि भने ऊ यहाँ तल डिलिट लेखाएको छ, त्यहाँ डिलिट गरेर मेटिदियो, सबै एकैचोटि गयो। रफ यहाँ रफ भयो किनभने अहिले मैले तपाईँलाई टुल ल्याउन मात्रै सिकाएको छु। हरेक दिन यसको काम के के हो फेरि सिक्दै सिक्दै गइन्छ, त्यो भयो। त्यसरी हामी कहाँ त यो ट्रेन लाइनमा यसरी बस्यौँ। यहाँ हामीले लगभग ट्रेन लाइनै राखेँ मैले यहाँनिर। अब फेरि यही भने ऊ यहाँनिर गएर फेरि अर्को यो तिनवटा लाइन छ नि, यो लाइनमा पनि क्लिक गरेर यहाँ धेरै छन्, सबैको प्रयोग हुन्न। हामीले यहाँ फिबोनाकी रिट्रेसमेन्ट भन्ने पढ्छौँ, त्यहाँ क्लिक गरेर फेरि ल्याउने भनेको यसरी हो। यसको बारेमा के के हो फेरि पछि क्लासमै आउँछ। यस्तो लाइन यो खासै प्रयोगमा आउँदैन यो पनि। यस्तो लाइन बनाउनु पऱ्यो भने त्यो हो साइन लाइन। अब अनि यहाँ ब्रस लाइन छ, यो हो। यहाँनिर अलि धेरै टुलहरू छन्, हामीलाई केही प्रयोगमा आउनेहरू छन्। यो ब्रस लियो भने यसरी यसलाई ब्रसले यसरी सर्कल गर्न पऱ्यो। अन्त मैले तपाईँहरूलाई पढाउँदैछु, पढाउँदाखेरि मलाई केही चाहियो यहाँ भने यहाँनिर बेच्ने हो, यो बेच्ने ठाउँ भनेर देखाउन पऱ्यो। तपाईँहरूले पनि त्यहाँ साइन गरेर पछि मैले यहाँनिर किनेको यहाँनिर बेचेको भनेर राख्न पऱ्यो। हो त्यस्तो बेलामा यस्तो यसले चाहिँ सर्कल गर्न मिल्यो। अब इभन यहाँ एरोहरू चाहियो, तपाईँले किनेको ठाउँलाई यसरी एरो दिनु पऱ्यो भने यहाँ एरो देखाइदिनु भयो। कुनै पनि अरू पनि छन् एरोहरू यहाँ, अथवा केही सिग्नल राख्न पऱ्यो भने यसरी चाहिँ यहाँ थिच्नुहोस्, यहाँ गएर यसरी देखाइदिनु पऱ्यो, कहाँ यहाँबाट यहाँ पोइन्टेड गर्नु पऱ्यो। यिनीहरूलाई पनि फेरि सेटिङ मिलाउन मिल्छ है, रङ मिलाउनु पऱ्यो, कलर कस्तो मिलाउनु पर्ने, अनि फेरि मोटो लाइन बाक्लो छोटो मसिनो त यहीँबाट पनि मिल्ने भयो है। यसरी मिल्छ एरो लाइन। अनि हामीले यहाँनिर रेक्टेङ्गल चाहिन्छ, यो रेक्टेङ्गलहरू छ, यहाँ चाहिँ पाथ लाइन छ, सर्कलहरू बनाउनु पऱ्यो, इलिप्सहरू, कर्भहरू यहाँ अलि धेरै छन् है हाम्रो प्रयोग हुने चाहिँ। रेक्टेङ्गल लाइन भनेको हो यो एरियामा चाहिँ प्राइस खेले भनेर म तपाईँलाई खिच्नु पऱ्यो, रेक्टेङ्गल खिच्ने भयो। यो एरियामा प्राइस एकछिन मुभमेन्ट इक्जाम्पलको लागि मैले तानेको है। अब यहाँनिर चाहिँ मैले तलतिर चाहिँ फेरि यहाँ यो एरियामा के छ त हो, यतिमा तलमाथि प्राइस हिँडे है हेर्नुहोस् भनेर देखाउनु पऱ्यो भने मैले फेरि यो रेक्टेङ्गल खिच्ने भएँ, ल हेर्नु है, यसरी हो। यसरी विभिन्न टुलहरूको काम छन्, सबैको आवश्यकता अनुसार पर्दै गइन्छ। फेरि अब फेरि यस्तै गरी यो रेक्टेङ्गल त रेक्टेङ्गल कस्तो इन्क्लाइन टाइपमा चाहियो भने फेरि यसको काम हुन्छ। फेरि अब मेरो यहाँ सबै रफ भइसक्यो, रफहरूलाई मेटाउनलाई कहाँ जान्छु अरे, यहाँ डिलिटमा गरिदिन्छु, सबै डिलिट गरिदिन्छु यसले एकैचोटिमा। अब टेक्स्ट ल्याउन पऱ्यो, सपोज टेक्स्ट पनि ल्याउन पऱ्यो भने तपाईँलाई अब यहीँ क्लिक गर्नुहुन्छ, टेक्स्टमा बक्समा चाहिएको हो कि केमा चाहिएको हो, नर्मल टेक्स्ट चाहिएको हो, यहाँ क्लिक गर्नु। यहाँ क्लिक गरिसकेपछि जहाँ लेख्नु पर्ने हो त्यहाँ लगेर माउसलाई यसरी क्लिक गर्नुहोस्। क्लिक गरेपछि यहाँ अर्को टेक्स्ट बक्स खुल्छ क्या, के लेख्नु त कुनैले किन्ने ठाउँमा बाई भनेर लेख्नु पऱ्यो। यसको कलर पनि मिलाउन सकिन्छ। बाईको कस्तो कलर दिने हो त हजुरले, ग्रिन कलर दिने हो। अनि फेरि फन्टको साइज छ कति, 14 साइज थियो, मैले 28 साइज ठुलो बनाइदिएँ। यसलाई बोल्ड गर्ने कि इटालिक गर्ने कि है, ओके गरेपछि यहाँ यो बाई भन्ने यसरी आयो। यसलाई कहाँ लगेर राख्ने हो, यसरी राख्नु भएको थियो जस्तो यो बाई भन्ने ल्याएँ। अब यहाँनिर लगेर के अरे कहाँ बाई गर्ने भन्दाखेरि यहाँ गएर यसरी बाई गर्नु पऱ्यो भने यसरी यसरी हो कि ड्रइङ गर्ने भनेको। हुँदै जाँदाखेरि तपाईँहरू गर्दै जाँदा त्यसलाई सिस्टमेटिक सफा राम्रो हुन्छ। अहिले त मैले यहाँ तान्न मात्रै सिकाएको छु हजुरहरूलाई। यसरी बाई भनेर गर्नु, अब कहाँ कुन पोइन्टमा हो भनेको भन्यो भने के गर्नुहुन्थ्यो त यहाँनिर, यहीँ गएर फेरि अर्को सर्कल पनि छ क्या यहीँ, जस्तो इलिप्स ल्याएँ, इलिप्सहरू हो दुईवटा क्यान्डललाई मैले यसरी हाइलाइट गरेँ, यहाँ सर्कल यसरी आयो। ल हेर्नु त एउटा एरो बनिसक्यो नि, सिस्टममा आइसक्यो नि त। भने काम गर्ने बेलामा त यसरी सिस्टममा आउँछ, यी हो यो ठाउँमा बाई गर भनेर देखाउने भयो। यसरी यसरी टेक्स्ट ल्यायो। कुनै इमोजीहरू राख्नु पऱ्यो भने जस्तो तपाईँहरूले सपोज बेचेर फाइदा भयो भने ह्याप्पी हुन्छ, त्यति बेला ह्याप्पी भएको इमोजी राखिदिनुहोस्। यसरी चाहिँ लिएर त्यस्तो ठाउँमा राखिदिन सकियो। अनि स्केल छ, यो स्केलको काम पनि फेरि यसले नाप्ने हो, स्केलले त नाप्ने नै हो। जस्तो मैले हो यो क्यान्डलदेखि मैले यो क्यान्डलसँग यहाँसम्म तानेँ, यसरी तानेँ भने अब त्यसरी तानेर छोडिदिएँ मैले, यहाँ छोडिदिएँ भने यसले देखाइदिइसक्यो टोटल कतिवटा, हामीले 1 2 3 भनेर बार गर्नुपर्छ र 28वटा बार रहेछन् त्यहाँ, भनेको भोल्युम चाहिँ टोटल भनेको यति आएर रहेछ त्यहाँ, हेर्नु होला है ल र है। यी कारोबार भएको छ भने स्केलले त्यसरी देखाइन्छ। यो भर्टिकलले देखायो, त्यस्तै गरी होरिजेन्टलले पनि फेरि यसरी कति भोल्युममा बढ्यो भनेर यसरी देखाइदियो। यसरी भर्टिकलले पनि अब यसरी छ, यति पर्सेन्ट बढेको छ, होइन घटेको, माथिबाट तल ल्याउँदा त घट्ने भयो नि त, यति पर्सेन्टले घटेको, भोल्युम चाहिँ कति 24 पोइन्ट यति यतिले बार चाहिँ 5वटा बार छ यो यसको एरियामा हो कि जति एक्सपान्ड भएको छ त्यतिको एरियामा भनेको। यसरी स्केलले त्यो काम गरिदिन्छ। जुम इन जुम आउट गर्नलाई हो यो प्लसको sign. Zoom in zoom out हामीले त्यहाँबाट भन्दा यहाँ बारबाट गर्ने गर्नु है। यहाँ यतातिर राइट छ, यसरी यसरी खुम्च्याउने तलमाथि, अनि यसरी फेरि दायाँ बायाँ माउस लगाएर फेरि दायाँ बायाँ यसो गर्ने, यसो गरेपछि यहीँबाट जुम इन जुम आउट हुन्छ। त्यसको काम यहीँबाट यहाँ पनि छ त्यो चाहिँ। यो चाहिँ म्याग्नेट छ, म्याग्नेटले भनेको यसको खासै प्रयोगमा आउँदै आएन यसलाई चाहिँ। मेरो पेन्सिल देखिएको नि, पेन्सिल भनेको के त भन्दा मैले अब यो ट्रेन लाइन लिएँ सपोज, एकचोटि यहाँ ट्रेन लाइन बनाएँ, अर्कोचोटि फेरि मलाई ट्रेन लाइन चाहियो भने अब के गर्नु, अब यत्तिकै ट्रेन लाइन बन्दैन कि, अब त के भयो यो ट्रेन लाइन छुट्टिसक्यो, फेरि अर्कोचोटि लिन पऱ्यो नि, यसो छ। अब मलाई फेरि बारम्बार ट्रेन लाइन खिच्नु पऱ्यो भने एउटा ट्रेन लाइन लिएँ अनि यहाँ पेन्सिल लिन्छु, अब यहाँ छोडिदिनुहोस्, जतिचोटि छोडे पनि अर्को हामीले फेरि यहाँ गरिराख्नु पर्दैन, यहाँ जाने लिने गर्न पर्दैन, यदि यो पेन्सिल साथमा भएपछि क्या है त्यो हुन्छ। अब लक भनेको अब यो चार्ट छ, सपोज हामीले चाहिने गरी चार्टलाई बनायौँ, चाहिने गरी चार्टलाई बनाइसकेपछि के त भने अब यो त हामीले यसरी चलाउँदाखेरिमा कहिले यो इमोजी सरला, सपोज इमोजी सरला, अनि फेरि यो लाइन चाहिँ छ, ल इमोजी काम कहिले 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 गर्दाखेरिमा यो इमोजी सर्यो यता, जस्तो लाइन थियो, लाइन त यहीँ चाहिएको हो नि, यतातिर सर्यो। अब यो चाहिँ हामीलाई जहाँ राखेको त्यहीँ चाहिनेलाई के गर्नु पर्छ, यहाँ लक गरिदिएपछि अब यिनीहरू सर्दैनन् कि, अब चार्टै सर्छ पुरै, यिनीहरू सर्दैन, ल अनलक गर्नु पऱ्यो। त्यो इन्डिभिजुअली पनि गर्न मिल्छ फेरि, जस्तो इमोजीलाई यो सिङ्गललाई यो इमोजीलाई म सधैँभरि त्यहीँ राख्छु भन्यो भने के गर्ने त, यहाँ गर्ने यही यो सेटिङमा आएर यहाँ लक गरिदियो भने अब यो इमोजी सर्दैन, त्यहाँ फिक्स भयो। अनलक गर्नु यदि सार्नु पऱ्यो भने अर्कोचोटि अनलक गरेर यसरी सर्छ। अनि अर्को चाहिँ लक छ, यो हाइट छ नि, यो हाइटले भनेको ल्याउने लाने हो क्या। एकचोटि क्लिक गर्नुहोस्, ड्रइङ गरेका सबै गयो, अर्कोचोटि फेरि क्लिक गर्नु सबै आयो ड्रइङ गरेको यो छ। यो डिलिट भनेको फेरि यसलाई ल्याएँ, सबै रफ भएको थियो, डिलिट यो त हामीले प्रयोग गरिरहेको छौँ। यसरी यो टुल्सहरू प्रयोग गर्ने हुन्। यो लगभग हाम्रो चार्टमा प्रयोग हुने टुल्सहरू यिनै हुन्। हामीले अब सबै छन्। अब भोलिबाट के गर्ने हो भने यो टुल चाहिँ अनि हामीले सबै सधैँ दिन यही चार्टमा खोलेर विभिन्न टुलहरू लिएर आएर इन्डिकेटरहरू लिएर आएर यहीँनिर बसेर हामीले एनालाइसिस गर्न सिक्ने हो।
साथीहरू, तपाईहरुलाई यो क्लास कस्तो लाग्यो? यदि यहाँहरूलाई क्लास मन पर्यो भने लाइक गरेर शेयर गर्नुहोला। साथै यहाँहरूलाई लागेको जिज्ञासा चाहिँ कमेन्टमा लेख्नुहोला र आगामी दिनहरूमा पनि हामीले भिडियो अपलोड गर्ने बित्तिकै हेर्नका लागि सब्सक्राइब गर्न नछुटाउनुहोला। यदि यहाँहरू मसँग अनलाइनमा प्रत्यक्ष क्लास लिन चाहनुहुन्छ भने स्क्रिनमा दिएको व्हाट्सएप नम्बरमा म्यासेज लेख्नुहोला। हामी हरेक आइतबार नयाँ क्लास सुरु गर्छौँ। यही आउने मक्सिर 2 गतेबाट पनि बिहान 7 बजेदेखि अनलाइन क्लास हुँदैछ। प्रत्यक्ष अनलाइन क्लासमा जोडिन चाहनुहुन्छ भने म्यासेज लेख्नुहोला। यहाँहरूले यति बेलासम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। आगामी अझै महत्त्वपूर्ण भिडियोहरू हेर्नको लागि पुनः यहाँहरूलाई एकपटक सब्सक्राइब गर्न अनुरोध गर्दछु। यहाँहरूको दिन सुखमय रहोस्। हेरेर साथ दिनुभएकोमा धन्यवाद। Thank you.